म तेल हाल्न लाइनमा बसेको थिएँ, अनि एकजना ड्राइभर चाहिँ तेल हाल्न आउनुभयो। उहाँले चाहिँ मेरो विचारमा कतिको कुपन ल्याउनु भएको थियो थाहा छैन। पहिला उहाँले बोतलमा तेल भर्नुभयो 2 लिटर। त्यसपछि उहाँले यसो मैले मिटरमा हेरेँ अब, अनि मिटरमा हेर्दा उहाँको उसमा मैले लागेको चाहिँ उहाँको 30 लिटरको कुपन रहेछ भन्ने बुझेँ। अनि 30 लिटरमा उहाँले पहिला बोतलमा भर्यो, त्यसपछि बोतलसहित उहाँले 20 लिटरमा त्यो गाडीमा भर्यो, अनि 10 लिटरको उहाँले यता गएर अर्को कुपनको नगद गर्ने कुरामा कट्टी ल्यायो, अनि उहाँ साट्ने गयो। त्यहाँ मैले त्यो एउटा सामान्य ड्राइभरले, सरकारी गाडीको ड्राइभरले त यो तरिका गर्छ क्या। यस्तो तरिका छ भने चुहावट कहाँ छैन भने के नागरिक जिम्मेवार हुनु परेन भने के को चाहिँ हुने हो के जिम्मेवार? यो प्रधानमन्त्री मात्रै भइदिने हो कि हामीलाई ऋण दिने मान्छे भइदिने हो कि हामीलाई भोट हाल्ने मान्छे भइदिने हो कि हामी भइदिने हो कि हर नागरिक जिम्मेवार हुने हो भने के? यहाँ त सबभन्दा चोर बाटोबाट काम गर्न पाउने, कानुन मिच्ने मान्छे सबभन्दा महान छ यहाँ।
जनताले सरकारलाई दोष देखाउने र गलत चाहिँ जनता नै गर्ने, राम कुमारी झाँक्रीले भनेको यो कुरा एकदमै सही लागिरहेको छ। यहाँहरूले पनि एकचोटि विचार गर्नुहोला।